सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको चलचित्र विधेयकमा सैद्धान्तिक छलफलमा मेरो आफ्ना धारणा राख्ने अवसर दिनुभएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरू सबैले गएको हप्ता विश्वकै प्रतिष्ठित अन्तर्राष्ट्रिय मञ्च कान्स फिल्म फेस्टिभलमा नेपाली चलचित्र एलिफेन्ट इन the फगले अनसर्टेन रिगार्ड अन्तर्गतको जुरी प्राइज विजेता बनेको समाचार त सबैजनाले पढ्नुभयो होला। सर्वप्रथम त म चलचित्रका निर्माता लेखक अविनाश विक्रम शाह, निर्माता द्वय प्रचण्डमान श्रेष्ठ र अनुप पौडेल, कलाकार र सम्पूर्ण प्राविधिक टिम, चलचित्रसँग सम्बन्धित सम्पूर्ण टिमलाई हार्दिक आभार र बधाई प्रकट गर्न चाहन्छु। यहाँहरूले हामी सबैलाई आफ्ना कलात्मक अभिव्यक्ति मार्फत गौरव गर्ने आधार दिनुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो सँगै म सबै माननीय ज्यूहरूको ध्यान उहाँहरूको यो विजयको लाई हामी सबैले आत्मसात त गऱ्यौँ, तर अर्को एउटा पाटोतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सोही कान्स फिल्म फेस्टिभलमा नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको चलचित्र विकास बोर्डले एउटा आधिकारिक स्टल राखेको थियो। जुन आधिकारिक स्टलमा यो वर्ष छनौटमा परेको नेपाली चलचित्र जो अहिले जितेर आएको छ एलिफेन्ट इन the फगको पोस्टर समेत राखिएको थिएन।